नमस्कार, करेन्ट न्युजमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। करेन्ट न्युजमा हामी कुनै पनि विषयवस्तु उठान मात्र गर्दैनौँ, यसको चिरफार अनि विश्लेषण पनि गर्ने गर्दछौँ। आन्दोलनरत पक्ष अब सीमा नाकामा केन्द्रित हुन थालेको छ। उनीहरूले अघिल्लो दिन नै भनेका थिए अब आन्दोलनको कार्यक्रम अझ तेज हुनेछ र त्यो आन्दोलन त्यस्तो चोटपूर्ण पनि हुनेछ जसले राजधानी काठमाडौँलाई पनि सताउनेछ भनेर। आन्दोलनरत मधेसी, थरुहट लगायतका राजनीतिक दल र समुदायले प्रष्टैसँग भनेका थिए अब काठमाडौँलाई सकस पुर्याउने आन्दोलन हुनेछ भनेर। उनीहरूले भनेको यो कुराले एकै दिनमा सकस पारिदिएको छ राजधानी काठमाडौँलाई। राजधानी काठमाडौँलाई सकस पार्नको लागि उनीहरूले राजमार्ग र भन्सारको नाकाहरू, दक्षिणी क्षेत्रमा रहेका नाकाहरूलाई बन्द गरिदिएका छन्। ती ठाउँमा गएर कतिपय ठाउँमा उनीहरूले अनसन बसेका छन्, कतिपय ठाउँमा आन्दोलनको बिगुल मात्र पनि फुकाइदिएका छन्। यो दुई खालको काम गर्ने बित्तिकै दक्षिण भागमा रहेका जति पनि नाकाहरू छन् नेपालको, त्यसमा निकै सुस्तता आएको छ। एउटा घरेलु कारण बनेको छ आन्दोलनको। दोस्रो, भारतले नाकाबन्दी भनेको छैन, तर उसले नाकाबन्दी नभन्दा नभन्दै पनि ती ठाउँबाट नेपाल भित्रिँदाखेरि यातायातका खास गरी सवारी साधनहरू पास हुनको लागि निकै समय लागिरहेको छ। भन्सार नाकामा रहेका सरकारी अधिकारीहरूको भनाइलाई ध्यान दिने हो भनेदेखि हिजो अस्ति जुन गतिमा सवारी साधनहरू नेपाल पास हुने गर्दथे, अहिले त्यस्तो भइरहेको छैन। कारण के हुन सक्छ? आज मूलत यस विषयमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। असर कस्तो परेको छ त्यो कुरा हामी यहाँ देखाउनेछौँ। कार्यक्रमको सुरुवातमा चाहिँ बाँकेको प्रमुख जिल्ला अधिकारीको भनाइ हामी यहाँ प्रस्तुत गर्दैछौँ। उनी भन्दैछन् कि निकै सुस्त गतिमा मात्रै सवारी साधन नेपाल भित्रिएका छन्, तर यो नाकाबन्दी चाहिँ होइन भनेर।
बिहान 10 बजेसम्म आएका छन् सवारी साधनहरू। 10 बजेदेखि एकछिन ढिले भएको हो। अब त्यसपछि भन्सार अधिकृत गएर चाहिँ भन्सारको एकजना अफिसर गएर बुझ्दाखेरि होइन, रोक्ने भन्ने कुनै निर्देशन छैन, रोक्ने भन्ने कुनै काम पनि छैन, हामी गरिरहेछौँ र अलिकति अब चेक जाँच चाहिँ गरेर पठाउँछौँ भनेर चाहिँ भन्नुभयो। अब त्यसपछि चेक जाँच गर्ने क्रम सुरु भयो। अब अलिकति अपेक्षाकृत अलिक स्लो चाहिँ भइरहेछ। अब हाम्रो अब 12-14वटा बुलेट, ग्यासको बुलेटहरू, 22-23वटा चाहिँ तेलको ट्याङ्करहरू लास्टमा छन्, 50-60वटा गाडी त्योभन्दा अगाडि छन् मालवाहक गाडीहरू। र अहिलेसम्म दुईवटा गाडी त क्रस भए, चारवटा गाडी त क्रस भएर भन्सार, हाम्रो नेपालको भन्सार पनि क्लियर भएर आइसकेको छ। अरू पनि क्लियर भइरहेछ। अब कस्टमले पनि चेक गरिरहेछ र त्यहाँको एसएसबीले पनि चेक गरिरहेछ। दुइटैले चेक गर्दाखेरि अलिकति प्रोसेस चाहिँ डिले भएको छ, रोकिएको छैन, आइरहेछ।
नाकाबन्दी होइन भन्ने कुरा नेपालको तर्फबाट पनि भारतको तर्फबाट पनि प्रष्ट भइसकेको छ। यस कारणले नेपाल प्रवेश गर्ने सवारी साधनहरूलाई बन्देज लगाइएको छैन, तर नेपाल प्रवेश गर्ने सवारी साधनहरूमा निकै कडी कडाई चाहिँ गरिएको छ। यस कारणले गर्दाखेरि नै निकै अप्ठ्यारो परेको छ र हिजो जुन गतिमा सवारी साधनहरू नेपाल प्रवेश गर्दथे अहिले त्यसरी सजिलैसँग प्रवेश पाइरहेका छैनन्। प्रमुख जिल्ला अधिकारीकै भनाइलाई ध्यान दिने हो भनेदेखि त्यहाँनिर भन्सारले मात्र होइन एसएसबीले पनि अब चेकिङ गर्न थालेको छ। बुझिएको कुरा के हो भने भारतको सीमावर्ती, नेपालको सीमावर्ती क्षेत्रमा रहेका भारतकै भूखण्डहरूमा निर्वाचन हुँदैछ। यस कारणले त्यहाँ सुरक्षा संवेदनशीलता छ र त्यसको बारेमा कडी कडाउ ढङ्गले चेक जाँच हुँदैछ भन्ने कुरा बुझिएकै सत्य हो। तर अहिले नेपालको आन्तरिक वातावरण खजमजिएको, संविधान जारी भइसकेपछि नेपालको झापादेखि कञ्चनपुरसम्मको भाग आन्दोलित भएको र भारतले सिमानामा अलिकति कडी कडाई गरेको, यो कुरालाई तालमेल गरेर हेर्न मिल्छ कि मिल्दैन? विषय राजनीतिक हो र समाधान कूटनीतिक तवरबाट हुनुपर्छ, विज्ञहरू यसो भनिरहेका छन्। तर अप्ठ्यारो चाहिँ नाकामा परेको छ। कस्तो अप्ठ्यारो पऱ्यो त झापामा, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
र आजको अहिले 12 बजेसम्मको समयलाई हेर्ने हो भनेदेखि पारीबाट आयात हुने मालवस्तु ढुवानीका साधनहरू कम मात्रामा आएको मलाई सूचना जानकारी प्राप्त भएको छ।
अन्य दिनको तुलनामा?
अन्य दिनको तुलनामा कम मात्रामा आएको जानकारी मसँग छ।
यी दुई ठाउँको घटनाले नै प्रश्न पार्छ कि नेपालको दक्षिणी भूभाग जति पनि नाकाहरू छ भारतसँग जोडिएको, त्यो ठाउँबाट सहज रूपमा सवारी साधन नेपाल भित्रिरहेका छैनन्, लामबद्ध भएका छन् सीमा पारी र तिनीहरू आउनको लागि अझै समय लाग्न सक्दछ। समय लाग्ने कुरालाई, चेक जाँच गर्ने कुरालाई यसै भन्ने अवस्था रहेको छैन। भारतले अवरोध गर्यो यो पनि भन्न मिल्दैन, तर ढिला भएको चाहिँ पक्कै पनि हो। ढिला हुनुको पछाडि हाम्रो भूखण्डमा जुन आन्दोलन भइरहेको छ र त्यो आन्दोलन राजनीतिक माग लिएर भइरहेको छ, त्यस कारणले पहिलो समाधान त्यहाँनिर हुनुपर्नेछ। त्यसैको लागि प्रमुख राजनीतिक शक्तिहरू जुटेका छन् र त्यसको निकास छिटै आउला, अहिलेलाई यो अपेक्षा गरौँ। तर परिणाम कस्तो परेको छ भने त्यो भूभागबाट सिमाना हुँदै नेपाल प्रवेश गर्ने सवारी साधनमा जब अङ्कुश लाग्छ नदेखिने गरी भने असर काठमाडौँसम्म पनि पर्न थाल्दछ र त्यो सिमानामा चाहिँ कस्तो दृश्य देखियो, किन ढिला ढिला गरेर सवारी साधनहरू भित्रिरहेका छन्, हामी एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ।
संयुक्त मधेसी मोर्चाले सीमा नाका केन्द्रित आन्दोलन गर्ने निर्णय गरेसँगै विराटनगरको रानी, बाँकेको रूपैडिया, झापाको काकडभित्तास्थित मेचीनगर लगायतका प्रमुख नाकाबाट कुनै पनि मालवाहक सवारी साधन नेपाल प्रवेश गरेनन्, जसका कारण बिहिबार ती नाका ठप्प जस्तै बने। पछिल्लो समय दैनिक 150 मालवाहक ट्रक नेपाल भित्रिने गरे पनि जोगबनी नाकाबाट बिहिबार एउटा पनि ट्रक नेपाल भित्रिएनन्। भन्सार कार्यालयका प्रमुख कृष्ण बस्नेतका अनुसार भारतबाट कुनै पनि गाडी नेपालतर्फ नआए पनि भारतीय पक्षले नाकामा गाडी रोकेको बारे आधिकारिक जानकारी भने गराएको छैन। यता आफ्नो घोषित आन्दोलनका कार्यक्रम अन्तर्गत भन्सार नाका ठप्प पारेको आन्दोलनकारीको दावी छ। जोगबनी नाकाबाट औद्योगिक कच्चा पदार्थ, खाद्यान्न, तेल लगायतका दैनिक 150 मालवाहक ट्रक नेपालतर्फ आउने गरेका थिए। बिहिबार विराटनगरको रानी भन्सार नाकाबाट कुनै पनि गाडी नआउँदा सुनसान र ठप्प देखिए पनि दुवै पक्षका भन्सार कार्यालय भने खुला नै रहेका थिए। यो नाकाबाट सामान्य अवस्थामा विभिन्न सामान बोकेका दैनिक 700 को हाराहारीमा ट्रक, ट्याङ्कर लगायतका सवारी साधन नेपाल भित्रने गर्थे। यता झापाको मेची भन्सार कार्यालय पनि बिहिबार दिनभर सुनसान रह्यो। यो नाकाबाट दैनिक 200 गाडी आउने भए पनि बिहिबार 4वटा मात्र मालवाहक सवारी भित्रिए।
र आजको अहिले 12 बजेसम्मको समयलाई हेर्ने हो भनेदेखि पारीबाट आयात हुने मालवस्तु ढुवानीका साधनहरू कम मात्रामा आएको मलाई सूचना जानकारी प्राप्त भएको छ।
गाडी नआएपछि मेची भन्सार कार्यालय परिसर दिनभर सुनसान मात्र भएन, यस क्षेत्रमा सर्वसाधारणको आवत जावतमा समेत निकै कडाई गरियो।
अरू बेला त प्याक प्याक हुन्छ, अब त्यही त सुन्नमा आउँछ, अब इन्डियाले नै नाका बन्द गर्दै गरे होइन।
त्यही नाका बन्द गर्न खोज्दैछ।
अब चाहिँ नत्र त अब यहाँ तपाईँको यतिखेर भनेको त सिजनको समय इन्डियन गाडी एकदम प्याक प्याक हुने, यहाँ त लोडिङहरू अब भनौँ न भिड हुने हो नि त यो नाका त भन्सार त। अब नाका बन्द भएको कारणले चाहिँ होइन इन्डियन गाडीहरू अब अहिलेसम्म आज त झन् दिनभरिमा एउटा पनि प्रवेश गरेको छैन नेपाली यो।
त्यही त गाडी आएकै छैन नेपालमा त, पारीबाट गाडी छोडेकै छैन, उहीँ सबै अड्काइदिएको छ।
किन अड्का गरे?
लोड भयो हो, अब किन अड्कायो त्यो त बुझ्न सकिएन।
यता नेपालगञ्जमा सीमा जोडिएको जमुनाहा नाकाबाट पनि पेट्रोल, डिजेल र ग्यास सहितका मालवाहक कुनै पनि सवारी साधन भित्रिएनन्। भारततिर झन्डै 200को हाराहारीमा नाकामा मालवाहक सवारी साधनहरू रोकिएका छन्।
भन्सार अधिकृत गएर चाहिँ भन्सारको एकजना अफिसर गएर बुझ्दाखेरि होइन, रोक्ने भन्ने कुनै निर्देशन छैन, रोक्ने भन्ने कुनै काम पनि छैन, हामी गरिरहेछौँ र अलिकति अब चेक जाँच चाहिँ गरेर पठाउँछौँ भनेर चाहिँ भन्नुभयो। अब त्यसपछि चेक जाँच गर्ने क्रम सुरु भयो। अब अलिकति अपेक्षाकृत अलिक स्लो चाहिँ भइरहेछ।
ग्यास चाहिँ हाम्रो 14 बुलेट छ। पेट्रोल चाहिँ दुई गाडी भनेको 40,000 लिटर छ। डिजल चाहिँ 27 गाडी 4,97,000 लिटर छ।
यता वीरगञ्ज र रौतहटका नाकाबाट पनि बिहिबार कुनै मालवाहक सवारी नेपाल आएनन्। बिहिबार रौतहट र वीरगञ्जमा मधेसी मोर्चाका कार्यकर्ताले नाकामै पुगेर दिनभर प्रदर्शन र नाराबाजी गरेका थिए।
अनिश्चितकालीन नाकाबन्दी, मधेसी एकता, मधेसी एकता।
सगरमाथा टेलिभिजनका लागि जिल्ला ब्युरो, काठमाडौँ।
त्यसो त चर्चा पनि चल्यो कि भारतले सिमानामा नाकाबन्दी गर्यो भनेर, सँगै यसको खण्डन पनि भयो कि नाकाबन्दी गरिएको छैन भनेर। वास्तवमै नाकाबन्दी गरिएको छैन सिमानामा, तर ढिलासुस्ती भएको छ। यसको जड कारण खोज्नुपर्ने, खोतल्नुपर्ने बेला आइसकेको छ। नेपालको पक्षको भनाइ पनि त्यही नै रहेको छ कि सिमानामा नाकाबन्दी रहेको छैन भनेर। यो कुराको जनाउ भारतका एकजना विशिष्ट अधिकारी नेपाल आउँदाखेरि नै नेपालको राजनीतिक नेतृत्वलाई दिइसकेका थिए। चुनाव हुँदैछ, यस कारणले हामीले कडी कडाउ गर्न सक्छौँ भनेर। अप्ठ्यारो र अनौठो प्रश्न चाहिँ के छ भने सिमानामा थोरै कचपच हुने बित्तिकै असर हरेक पेट्रोल पम्पमा पर्न थालेको छ। एकै घण्टामा परेको यो असरको रहस्य र गुत्ती अझै खुलिसकेको छैन, सुल्झिएको पनि छैन। सम्भवतः राजनीतिक नेतृत्वले, यो सरकारले सुल्झाउला, अहिलेलाई यो अपेक्षा गरौँ। तर अर्थमन्त्री डाक्टर रामशरण महत भन्दैछन् कि यो नाकाबन्दी होइन र ढिलासुस्ती भएको हुन सक्छ भनेर।
इन्डियाले नाकाबन्दी लगाउँछ भन्ने कुरो चाहिँ त्यसमा बिल्कुलै सत्यता हुँदै होइन। एउटा विज्ञप्ति निस्क्यो, हाम्रो चाहिँ मालवाहक गाडीहरू नेपालमा चाहिँ सुरक्षाको चाहिँ सुनिश्चितता भएन, चिन्ता व्यक्त गरेको छन् भनेर भनेपछि चाहिँ नि अब एक थरी साथीहरूले स्वभावैले के इन्टरप्रिटेसन गर्न थाले भने होइन यही बहानामा चाहिँ भोलि नाकाबन्दी गर्न त होइन भन्ने होइन, त्यो आशंका होइन, त्यसको तयारी त होइन भनेर भन्न खोजेको होलान्, तर्क त्यसरी आयो। अनि बिहारमा निर्वाचन अहिले हुँदैछ हिन्दुस्तानको, अनि चाहिँ नि अस्ति भारतमा प्रधानमन्त्रीको दूत भएर आउने यो परराष्ट्र सचिवले पनि र हामीसँग कुराकानी गर्दा पनि बिहारको चुनावले सरकारलाई अप्ठ्यारो पर्यो, किनभने चाहिँ नेपालमा हाम्रा चाहिँ मूलका मधेसीहरूलाई चाहिँ नेपाल सरकारले यसरी दमन गरिराखेको छ, यो चाहिँ नि बन्दुकको बलमा चाहिँ नि यो गरिराखेको छ, आर्मी लगाइराखेको छ, यो हत्या गरिराखेको छ भनेर प्रचारबाजी गर्नलाई चाहिँ नि उनीहरूलाई सजिलो हुन्छ।
सरकारले केही गरेन भनेर रुलिङ पार्टीलाई अप्ठ्यारो पार्ने काम प्रतिपक्षले गर्न सक्छ त्यस भन्ने कुरो चाहिँ नि उनीहरूले गर्दै थिए। यी सबै कारणले गर्दाखेरि चाहिँ नि यी सबै इन्टरप्रिटेसन विश्लेषण गरिएको हो, तर चाहिँ नि नाकाबन्दीको कुरो चाहिँ नि हुँदै होइन बिल्कुल।
मूलत तराईमा आन्दोलन भइरहेको छ र यो आन्दोलनको मुख्य माग राजनीतिक रहेको छ र अहिले जारी गरिएको संविधानप्रति ती राजनीतिक दलहरूको असन्तुष्टि रहेको छ। त्यसप्रति असन्तुष्टि रहेपछि नै हो उनीहरूले आन्दोलनको विभिन्न चरणका कार्यक्रमहरू गरिरहेका छन् र त्यसको एउटा रूप हो जसलाई उनीहरूले अझ सशक्त, अझ दबावमूलक बनाउनको लागि सिमानामा गएर धरना दिने, नाराबाजी गर्ने, जुलुस गर्ने यस खालको शान्तिपूर्ण आन्दोलन गरेका छन्। र सिमानामा आन्दोलन गर्दाखेरि भन्सार छेक्दाखेरिको असर कस्तो पर्दो रहेछ भन्ने कुराको जगजाहेर भइ नै सकेको छ, यो प्रष्ट भइसकेको छ। यस कारणले पनि राजनीतिक नेतृत्वले अविलम्ब वार्ता मार्फत विषय टुङ्गाउनु पर्नेछ। तर वार्ताको टेबलमा बस्नुभन्दा पहिला सबैभन्दा पहिला थाहा पाउनु पर्नेछ कि विषय के हो भनेर, असन्तुष्टि केमा हो भनेर, अनि जुन जुन पक्षले आन्दोलन गरेका छन् र माग राखेका छन् ती सम्बोधन गर्नको लागि सम्भव छ कि छैन यो कुरा पनि पहिल्याउनु पर्नेछ। यस कारणले आन्दोलनरत पक्ष के चाहन्छन्, उनीहरूले खोजेको चाहिँ के रहेछ, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
लगायतका कुराहरू चाहिँ के त्यहाँ निकै लामो बहस भएर छलफल भएर एकदम बटम लाइनमा आएर हस्ताक्षर गरिएकै हो। त्यसलाई कार्यान्वयन गर्ने दायित्व पनि त्यही सम्झौतामा लेखिएको छ। लास्टमा यो सरकारको दायित्व रहनेछ।
तिर निर्देश गरिरहेको छ। जसले प्रत्येक साल अहिलेको संविधानमा थियो कि हरेक 10 वर्षको बाद जुन जनसङ्ख्याको जो वृद्धि हुन्छ त्यसको अनुसार चाहिँ क्षेत्र निर्धारण हुने हो। तर यो नयाँ संविधानमा चाहिँ त्यसलाई 20 वर्ष र अब 10 वर्षको उमेर भएको दुईटा जेनेरेसन पछि उसले चाहिँ आफ्नो मतको चाहिँ सदुपयोग गर्न पाउने अवस्था आएको छ। त्यसै कारण प्रत्येक 10 वर्षपछि चाहिँ क्षेत्रको जो जनसङ्ख्या।
आन्दोलनरत पक्षले संविधानप्रति असन्तुष्टि व्यक्त गरेका छन्। हुकुम प्रमाङ्गीको शैलीमा संविधान जारी गरिएको छ, यो हामीलाई मान्य छैन उनीहरू भनि नै रहेका छन्। अब यसो भन्ने पक्षहरू धेरै हुन थालेका छन्। यसलाई समाधान गर्नुपर्छ भनेर प्रमुख राजनीतिक दलहरू भनिरहेका छन्। सँगै उनीहरू भनिरहेका छन् कि संविधान राम्रोसँग पढौँ, त्यहाँनिर सबैले आफ्नो अनुहार देख्नेछन्, भेट्नेछन् भनेर। उनीहरूले यसो भन्दा भन्दै पनि आन्दोलन रोकिएको छैन, मत्थर भएको पनि छैन, बरु आन्दोलन तेज हुँदैछ, यसले रफ्तार हासिल गर्दैछ। सँगै नेपालको यो आन्दोलनलाई आन्तरिक मामला मात्रै भनिएको छैन, यसमा भारतले प्रष्टैसँग देखिने गरी असन्तुष्टि पनि व्यक्त गरिसकेको छ। यसै कारणले गर्दा अब यो विषय घरेलु विषय मात्रै बनेको छैन, यो विषय छिमेकी मुलुकले पनि चासो प्रकट गरिसकेको विषय बनेको छ। अब यसको समाधान नेपालको सिमानाभित्र छलफल, संवाद, वार्ता गरेर मात्रै टुङ्गो लाग्नेछ कि यसको कूटनीतिक पहल या राजनीतिक तवरमै पनि भारत र नेपालसँग पनि कुनै तहको संवाद हुन जरुरी छ या छैन, राजनीतिक नेतृत्वले सोच्ने बेला भएको छ। तर विश्लेषकहरू चाहिँ भन्दैछन् कि यहाँ एउटा पक्षको कमजोरी होइन, प्रमुख राजनीतिक दलहरूकै कारण र उनीहरूकै कमजोरीको कारणले गर्दाखेरि आजको दिन आएको छ भनेर। खासमा के कमजोरी गरेछन् त यी राजनीतिक शक्तिहरूले, त्यो कुरा हामी यहाँ प्रस्तुत गर्दैछौँ।
राइट प्लेस नभएको, विज्ञ विशेषज्ञहरूलाई प्रयोगमा नल्याइएको, खालि आफ्ना आसेपासे र आफ्ना चट्टाबट्टाहरूलाई मात्रै चाहिँ लेख्न, पढ्न, अन्तर्वार्ता दिन विभिन्न फोरमहरूमा ल्याइएको परिणामस्वरूप राष्ट्रिय मुद्दाहरू के हुन्, राष्ट्रिय आकांक्षा के हो, तिनीहरूको आफ्नै मतादेश के हो, जनताले के चाहिरहेका छन्, त्यो सब कुरालाई आज चाहिँ मूल प्रवाहीकरण गर्न नसक्नुको प्रतिफल चाहिँ देशको अगाडि यो रूपमा आएको भन्ने मेरो बुझाइ छ। सरकारवालासँग अथवा असन्तुष्टहरूसँग जस्तो विधिद्वारा चाहिँ असन्तुष्टिहरूलाई व्यवस्थापन गरिनु पर्थ्यो, त्यो विधिमा रहन गएको त्रुटि हो, जसलाई चाहिँ विभिन्न पक्षले आफ्नो तरिकाले यसलाई दुरुपयोग गर्ने प्रवृत्ति पनि यहाँभित्र प्रवेश गरिसकेपछि खास गरी नेतृत्वको अदूरदर्शिता, अवसरवादिता र निजी नाफा घाटाबाट चाहिँ राजनीतिक पद्धतिलाई परिचालन गर्ने एउटा दुराशय भनौँ न, आफ्नो अनुकूल भयो भने त्यही मधेसवादी शक्तिसँग घाँटी जोडेर हिँड्ने, अनि आफ्नो अनुकूल भएन भने त्यही मधेसवादी शक्तिलाई बाटामै अलपत्र छाडेर अगाडि जाने जुन चरम अवसरवादी र आत्मकेन्द्रित एउटा राजनीतिक शैली हाम्रो देशको नेतृत्वले अवलम्बन गर्यो। सँगसँगै संस्थापनसँग जे एउटा क्षेत्रीय मुद्दाहरूको क्षमता थियो, त्यो क्षमतालाई बजार गर्न नसक्ने, किनभने मधेसवादी दलको त आखिरी प्रत्यक्षतर्फ त 10-11 जनाभन्दा बढी जनमत होइन, यिनीहरूसँग 200 भन्दा बढीको जनमत थियो, तर उनीहरूले त्यो जनमतलाई प्रयोग गर्न सकेनन्। अनि आम रूपमा कन्फ्युजन भयो, वास्तवमा मधेसवादीले सही मुद्दा पो उठाइराखेका हुन् कि, किनभने मधेसका जनताहरू वास्तवमा विभेदित त भएकै थिए, यही विभेदनको जारी रूप पो हो कि भन्ने जुन एउटा समग्र माहौल बन्यो, त्यो माहौल नै आजको दिनको लागि जिम्मेवार छ। अन्तर्यमा जाने हो भने त आजको दिन ल्याउनमा मधेसवादी पनि त्यत्तिकै जिम्मेवार छन्, किनभने पहिलो संविधान सभालाई विघटन गराउने मतियार शक्ति मधेसवादी थिए भने विघटन गराउने चाहिँ विघटनकारी तब्का चाहिँ ए माओवादी थियो र ए माओवादीकोमा पनि बाबुरामकै सरकारले चाहिँ यसको विघटन गरेको थियो।
संविधान जारी गर्ने एउटा उत्कट चाहना थियो यो संविधान सभाको, अनि आम जनताको चाहिँ संविधान सभा मार्फत संविधान प्राप्त गर्ने महान चाहना थियो। यो आजको चाहना होइन दर्शकवृन्द, 2007 सालदेखि थातिरहेको यो चाहना थियो। कहिले उठ्ने, उत्कर्षमा पुग्ने, कहिले सेलाउने, सामसुम हुने यस खालको परिस्थिति बनेको थियो र 2057 सालपछि यसले एउटा आकार ग्रहण गरेको थियो। अहिले परिस्थिति जब सोह्र बुँदेको बन्यो त्यसपछि माहौल थोरै बिग्रिएको थियो। समाधानको खोजी गर्नको लागि राजनीतिक दलहरूले वार्ताको टेबलमा जति समय दिनुपर्ने थियो त्यसमा थोरै कन्जुस्याइँ गरेको कुरा भन्नको लागि अब हामीले कन्जुस्याइँ गर्नु हुँदैन। यदि उनीहरूले 2 दिनको लागि स्थगित गरेका थिए र अरू केही दिन रोकिएको भए वार्ता मिल्न सक्दथ्यो। आन्दोलनरत पक्ष अहिले पनि यही कुरा भनिरहेका छन्। सत्ता पक्ष अहिले सरकार सञ्चालन गरिरहेका, संविधान सभाको हालीमुहाली गरिरहेका यो पक्ष चाहिँ रोकिएको भए पनि केही हुँदैन थियो यस्तो भनिरहेका छन्। यो जुहारी अझै अन्त्य भएको छैन, तर विगतमा भएको यो भुलको आज बहस गरेर टुङ्गो लाग्ने छैन। अब टुङ्गो लगाउनको लागि निकास खोज्नुपर्नेछ। अगाडि हेरेर निकास दिने कसरी? घरेलु वातावरण बिग्रिएको कारणले घरेलु शक्तिसँग छलफल संवाद गरेर मात्रै विषय टुङ्गो लाग्दछ कि दक्षिण छिमेकीसँग पनि यसको बारेमा संवाद या कुनै तहको सहमति लिन जरुरी छ? यसबारेमा पनि राजनीतिक नेतृत्वले सोच्नुपर्नेछ। तर यसो नगरिकन फेरि पनि आन्दोलनलाई गलाउने र आन्दोलनरत पक्षलाई यत्तिकै मनाउने यदि सत्ता पक्षले सोच्दछ भने नकारात्मक परिणाम पनि आउन सक्दछ अनि आन्दोलनरत पक्षले उत्तेजक नारा र दबावमूलक आन्दोलनकै भरमा सत्ता पक्षलाई गलाउँछौँ भनेर सोच्ने हो भनेदेखि परिणाम नकारात्मक पनि आउन सक्दछ। त्यसैले वार्तामा बसौँ, वार्ताको टेबल मार्फत नै यसलाई समाधानतर्फ लैजाउँ। करेन्ट न्युज अहिलेलाई यति नै। करेन्ट न्युज तपाईँ संसारभर www.sagarmatha.tv प्रत्यक्ष हेर्न सक्नुहुनेछ। करेन्ट न्युजका बारेमा कुनै सल्लाह सुझाव या गुनासो भएमा हामीलाई currentnews@sagarmatha.tv email पनि गर्न सक्नुहुन्छ वा 4233 074मा सम्पर्क पनि गर्न सक्नुहुन्छ। करेन्ट न्युजबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
वास्तविक OPC cement, Trishakti cement,